यो गणतन्त्र भने के रहेछ त भने अङ्ग्रेजीमा रिपब्लिक भन्दो रहेछ, हामी नेपालीमा गणतन्त्र भन्दो रहेछ। सामान्य रूपले राज्य प्रमुख जनता वा जनताका प्रतिनिधिबाट निर्वाचित हुने व्यवस्थालाई गणतन्त्र भनेर सामान्यतया बुझ्ने रहेछ। अब हाम्रो देशमा विभिन्न समयमा विभिन्न आन्दोलनहरू भए, क्रान्तिहरू भए, चाहे त्यो 60 सालको क्रान्ति वा 36 सालको अथवा भनौँ 46 सालको वा 62 63को र अरू ससाना थुप्रै विभिन्न ठाउँमा भए। क्रान्तिले जहिले पनि अग्रगामी समाज, देश र जनतालाई अगाडितिर सबैको कल्याण गर्दै अगाडितिर लैजाने उद्देश्यले आन्दोलन क्रान्तिहरू हुने गर्छ। चैत्र 24 गतेदेखि वैशाख 11 गतेसम्मको 19 दिने, हुन त योभन्दा अगाडि पनि भयो, मैले अघि नै भने।
विश्वमोहन सर, कार्यक्रममा स्वागत।
धन्यवाद सर, नमस्कार।
यति बेला आज फेरि ज्येष्ठ 15 गते गणतन्त्र दिवस विविध कार्यक्रमका साथ मनाइरहेको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना। तपाईँको मिडियामा सशक्त भूमिका रहोस्।
लामो समयदेखि मानवाधिकारको क्षेत्रमा क्रियाशील रहनुभएको छ पक्कै पनि होइन विश्वमोहन सर?
हजुर
हरेक वर्ष गणतन्त्र दिवसका अवसरमा समीक्षा हुने गर्छ। यति बेलासम्मको यो गणतान्त्रिक अभियानलाई कसरी निहालिरहनु भएको छ?
हजुर। यो गणतन्त्र भने के रहेछ त भने अङ्ग्रेजीमा रिपब्लिक भन्दो रहेछ, हामी नेपालीमा गणतन्त्र भन्दो रहेछ। सामान्य रूपले राज्य प्रमुख जनता वा जनताका प्रतिनिधिबाट निर्वाचित हुने व्यवस्थालाई गणतन्त्र भनेर सामान्यतया बुझ्ने रहेछ। अब हाम्रो देशमा विभिन्न समयमा विभिन्न आन्दोलनहरू भए, क्रान्तिहरू भए, चाहे त्यो 60 सालको क्रान्ति वा 36 सालको अथवा भनौँ 46 सालको वा 62 63को र अरू ससाना थुप्रै विभिन्न ठाउँमा भए। क्रान्तिले जहिले पनि अग्रगामी समाज, देश र जनतालाई अगाडितिर सबैको कल्याण गर्दै अगाडितिर लैजाने उद्देश्यले आन्दोलन क्रान्तिहरू हुने गर्छ। चैत्र 24 गतेदेखि वैशाख 11 गतेसम्मको 19 दिने, हुन त योभन्दा अगाडि पनि भयो, मैले अघि नै भने, 46 सालको आन्दोलन, त्योभन्दा अगाडिको र यो 63कै आन्दोलन जुन छ भए। तर चैत्र 24 गतेदेखि वैशाख 11 गतेसम्म यो 2062 र 63को बिचमा 7 पार्टीहरू र अनि माओवादी 8 यो सबै मिलेर आन्दोलन गरे र त्यो 19 दिनको ठुलो आन्दोलनको परिणामस्वरूप यो देशमा राजतन्त्र जो हामीले यता इतिहासको विद्यार्थीको हैसियतले भन्नुपर्दा गोपालहरूले यहाँ शासन गरेको बेलादेखि गोपाल, महिषपाल र किराँत, त्यसपछि लिच्छवी, मल्ल, शाह आदि हुँदै आयो र त्यो गोपालदेखि हजारौँ वर्ष पहिलेदेखि स्थापित हुँदै आएको राजतन्त्रलाई जगैदेखि निर्मूल पार्यो र यो 62 63को यो 19 दिने आन्दोलनले यो देशमा राजतन्त्रको समाप्ति, गणतन्त्रको स्थापना अर्थात् देशको स्वाधीनता, देशको सार्वभौम सत्ता, राजकीय सत्ता सबै अब जनतामा निहित भयो। हिजोसम्म गणतन्त्र घोषणा हुनुभन्दा अगाडिसम्म त्यो राजकीय सत्ता, त्यो सार्वभौम सत्ता यो देशको राजामा निहित थियो। अब राजामा होइन, जनतामा निहित हुन पुग्यो र यो महत्त्वपूर्ण आन्दोलन रह्यो र यो देशको इतिहासलाई अब अर्कै ढङ्गबाट मोड्ने एउटा ठुलो यो अवसर थियो।
हिजो एकजना राजा थियो, आज हजारौँ राजाहरू जन्मे भनेर चाहिँ गुनासो पनि सुनिन्छ होइन?
अब गणतन्त्रकै हजुर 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 म त्यही भन्दैछु।
अब के छ पहिला र अहिलेको तात्विक आम समुदायले यहाँ जस्तै मानवाधिकारवादी इतिहास विषयका शिक्षकले परिमार्जन अथवा रूपान्तरण भएको के देख्नुहुन्छ?
हजुर, म त्यही भन्दैछु। एउटा मूलभूत कुरा परिवर्तन त्यो राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा आयो, जनतामा निहित भयो।
यो धेरै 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 नै महत्त्वपूर्ण कुरा हो है। अर्को कुरा, यो जुन गणतन्त्र छ, यो गणतन्त्र पनि दुई किसिमको हुँदो रहेछ। एउटा जनगणतन्त्र भन्दो रहेछ सामान्यतः, अर्को गणतन्त्र भन्दो रहेछ। जनगणतन्त्र भन्नाले ती सर्वहारा वर्ग, निमुखा काम गरी खाने किसान मजदुरहरूको अधिनायकत्वमा स्थापना हुने, जस्तो उत्तर कोरिया, यिनीमध्ये यसोमा जनगणतन्त्र भन्दो रहेछ। अनि पुँजीपति वर्गको सेवा गर्दै, पुँजीपति वर्गको सहयोग लिँदै त्यो अनुरूपको बन्दोबस्त गर्ने, त्यो अनुरूपको बन्दोबस्तमा सीमित रहने जुन गणतन्त्र छ त्यसलाई पुँजीपतिहरूको गणतन्त्र भन्दो रहेछ। अहिले हाम्रो देशमा यो सर्वहारा वर्ग, निमुखा, गरिब, असहाय किसान मजदुरहरू र अन्य गरिबहरू काम गरी खानेहरूको अधिनायकत्वमा यो गणतन्त्र आएको छैन। त्यसैले यो पुँजीपति वर्गको गणतन्त्र रह्यो। फलस्वरूप जसको जे सामान हो उसले त्यसलाई सहयोग गर्छ। यो पुँजीपति वर्ग गणतन्त्र भएकोले अब यहाँ यो 62-63 देखि अहिलेसम्मको अवधिमा हामीले राष्ट्रपति एकजना दुईजना, हामीले तीनजना पायौँ र विभिन्न सरकारहरू गठन भए, विभिन्न क्रियाकलापहरू भए। जनताले धेरै कुरा पक्षमा जनहितको लागि कमसेकम यसले समाजवाद उन्मुख बनेको छ, त्यसैले यो पनि केही विश्वास, थोरै विश्वास गर्न लायकको हो भनेर सर्वसाधारण निमुखा जनताले यसलाई पत्याएको थियो। अब यसो हुँदा र अहिलेसम्मको क्रियाकलाप जुन अहिले तपाईँले भन्नुभयो, अहिलेसम्म क्रियाकलाप हुँदाखेरि केही पनि भएन, वाहियात जिरो, त्यो कुरा पनि भन्नु हुँदैन। कुरा के रह्यो भने अहिले हाम्रोमा यातायात क्षेत्रमा, सञ्चारको क्षेत्रमा र केही न केही प्रगति अवश्य भएको छ। देशको विभिन्न ठाउँमा अहिले सडकहरू बनिएको छ, गाडीहरू पुगेको छ र सञ्चारको सुविधाहरू विभिन्न ठाउँमा पुगेको छ। त्यस्तै थोरै केही विकास निर्माणका क्रियाहरू, क्रियाकलापहरू विभिन्न ठाउँमा केही न केही अवश्य भएको छ। अर्को कुरो महत्त्वपूर्ण कुरा के हो भने जनता अब सचेत र सजग भएर आफ्नो कुरालाई, आफ्नो चाहनालाई हिजोको जस्तो कुनै सीमित परिधिमा बसेर होइन कि र खुल्ला स्वतन्त्र किसिमबाट आएर व्यक्त गर्ने अवसर अब सबैले पायो। यो पनि एउटा महत्त्वपूर्ण कुरा नै रह्यो। तर यति भन्दैमा जनताले जुन किसिमको आम जनताले चाहेको थियो, मुख्यतः ती निमुखा सर्वहारा गरिब किसान मजदुरहरू, ती गरिबहरू, त्यो दिनभरि काम गरी खाने गर्नेहरू, उनीहरूको जुन आशा थियो कि जीवनस्तर अगाडि बढ्ला, यो देश आर्थिक रूपले स्वतन्त्र होला, यहाँको उद्योग व्यवसाय अगाडि बढ्ला, यहाँको व्यापार व्यवसाय अगाडि बढ्ला, यहाँका धेरै नागरिकहरूले, सम्पूर्ण नागरिकले काम गर्ने अधिकार पाउला र काम गर्ने अवसर पाउला र जीवनयापन जीवन पद्धतिलाई आफ्नो स्तर उकास्ने अवसर मिल्ला भन्ने जुन किसिमको सोच राखेको थियो त्यो कदापि पुरा भएन। हाम्रो देशको अर्थतन्त्र अहिले कस्तो चलिरहेको छ भने एउटा हाम्रो नेपाल भाषामा एउटा उखान छ, क्यामियो च्यौन्याउ भन्छ, अर्थात् छोरालाई बेचेर नोकर किनेर आहा नोकरले राम्रो गर्छ भनेर विश्वास गर्ने। भन्नुको मतलब यहाँको 70-80 लाखभन्दा बेसी युवाहरू बाहिरी देशको सेवामा पठाएर उनीहरूको रगत पसिना चुहाएर गरेको जुन परिश्रम छ, परिश्रम बापतको जुन पारिश्रमिक छ, यहाँ पठाएर जुन यो रेमिटान्स भन्ने गर्दछन्, त्यसको आधारमा यो देश चल्ने। देशमा पहिले भएको विभिन्न कल कारखाना उद्योग व्यवसायहरू या त बन्द या त निजीकरणको नाममा बन्द गर्यो, त्यहाँको क्षेत्र जग्गा बिक्री वितरण गर्ने यस किसिमको क्रियाकलापले गर्दाखेरि यो जनताले चाहे अनुसारको भएन। यहीँ नै बसेर नेपाली जनताले यहीँ बसेर आफ्नो पसिना रगत चुहाएर काम गरेर आफ्नो मात्रै होइन यो देशको नै आर्थिक स्तर अगाडि बढाउने जुन चाहनाले गणतन्त्र ल्याउनको लागि आन्दोलन गरेका थियो त्यो ठिक या उल्टो भइरहेको छ। त्यसैले अहिले तपाईँले भन्नु जुन नयाँ राजाहरू भन्नुभएको छ ती अब त्यो जुन 19 दिनको जुन आन्दोलन भयो चैत्र 24 गते 62 सालदेखि वैशाख 11 गते 63 सालसम्मको, त्यसमा भाग लिने जुन पार्टीहरू छन् तिनीहरूमा केही को भूमिका रहेन सरकारमा, जस्तो यी नेमकिपा नै केन्द्रीय सरकारमा कहिले गएन र त्योभन्दा बाहेक अरूहरू त यी तिन चारवटा पार्टीहरू पालै पालो गरेर सरकारमा गइसकेका छ, प्रधानमन्त्री मन्त्री अनेकौँ मन्त्रीहरू भइसकेका छ र अब नयाँ नयाँ पार्टीहरूले पनि, पार्टीका उम्मेदवारहरूले पनि, नेताहरूले पनि त्यो अवसर पाएको छ। र ती आफै नै गएर हिजोको राजतन्त्र, हिजोको सामन्ती व्यवस्था, हिजोको चाहिँ कुलीन तन्त्रको आधारमा रहेको राजतन्त्रले देशको समस्त देशवासीको कल्याण गरेन भनेर जुन आन्दोलन गरेका थियो जनताले, अझै पनि त्यो थोरै नेताहरूको जीवनस्तर, थोरै नेताहरूको जो सत्तामा गए, जसले विभिन्न पदहरू, विभिन्न शक्तिहरूको प्रयोग गर्ने, उपयोग गर्ने उनीहरूले अवसर पाए, उनीहरूको र उनीहरूको आसपासमा रहेका केहीको होला आर्थिक, शैक्षिक विभिन्न स्तरमा परिवर्तन भए, उल्लेख्य परिवर्तन भए, तर आम जनताको भएन। तिनीहरू त के भयो त अब नयाँ राजाहरू जस्तै देखिए र उनीहरूको जीवनस्तर, उनीहरूको शैली, उनीहरूको सम्पत्ति, उनीहरूको ढाँट रवाफ आदि हिजो राजतन्त्रको बेलामा जो राजाको आसेपासेको जुन थियो त्यो जस्तै नै अझ त्योभन्दा बढी यी सत्ताधारी राजनीतिक पार्टीका नेता र नेताका आसेपासेहरूको पोजिसनमा उनीहरूको अवस्था, उनीहरूको स्तर, उनीहरूको जीवनशैलीमा परिवर्तन भयो। तर आम गरी खाने यो गरिबहरूको, गरिब नेपाली जनताको जो दिनौँ पसिना चुहाएर बाँच्ने प्रयास गर्छन्, उनीहरूको अवस्थामा कुनै पनि परिवर्तन आएन। त्यसैले आन्दोलन अझै पनि अगाडि बढ्छ र कुनै न कुनै रूपबाट तपाईँले देखिहाल्नु भएको छ। अहिले त गर्नुपर्ने कुरा के हो भने त्यो आन्दोलनमा सहभागी भएका सबै दलहरूको त्यो उद्देश्य त गणतन्त्र स्थापना गर्नु थियो। गणतन्त्र भएपछि अब त्यो 62-63देखि अहिलेसम्मको अवस्थामा उहाँहरूले गर्नुपर्ने कुरा त देशको आर्थिक स्तर अगाडि बढाउने, आम नेपाली जनता, योग्य नेपाली जनताले आफ्नो योग्यता अनुसारको काम गर्ने अधिकार र काम गर्ने अवसर नेपालमै पाउनुपर्ने, यहाँको स्वास्थ्य शिक्षामा सबै जनताको समान पहुँच हुनुपर्ने, है त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरमा नेपालको जुन किसिमको हैसियत छ त्योभन्दा माथि बढाएर एउटा कसैको कठपुतली जस्तो नभइकन एउटा स्वतन्त्र असंलग्न जुन राष्ट्रको रूपमा आफूलाई स्थापित गर्नुपर्ने, यो कुराहरूमा चाहे आन्तरिक तयारीमा, आन्तरिक विकासमा होस्, चाहे अन्तर्राष्ट्रिय स्तरमा होस्, त्यसले जनताले चाहे अनुसारको उहाँहरूले गर्न सक्नु भएन। अब फेरि म यो पनि भन्छु कि खालि उहाँहरूलाई गाली गरेर मात्रै पनि सम्भव हुँदैन, किनभने उहाँहरूलाई त्यो ठाउँमा पुर्याउने हामी आम जनता हामी हौँ, हामी नागरिक हौँ, हामी मतदाता हौँ। हामीले पनि सोच्नु पर्यो, हामीले पनि उहाँहरूलाई ठिक ठाउँमा ल्याउने प्रयास हामीले गर्नु पर्यो र कुनै किसिमको लोभमा, कुनै एक सानो किसिमको प्रभावमा, कुनै आशमा हामीले आफ्नो मताधिकारलाई दुरुपयोग गर्नु भएन। त्यसैले आम नेपाली जनता, आम नेपाली नागरिकहरू, आम मतदाताहरू सचेत हुनुपर्छ र यसरी यो अवस्थामा आउनमा हामीले नै मत दिएर उहाँहरूलाई बारम्बार पठाइराखेका छौँ भने हामीले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। मात्र नेता र त्यो सत्तामा गएका पार्टीहरूलाई मात्रै दोष दिएर हुँदैन। त्यसैले अहिले जुन यो नयाँ नव राजाहरू आइरहेका छन्, तपाईँले भन्नुभयो कि लगभग के भन्ने गर्छ त भने बोतल फेरियो रक्सी त उयो हो भने जस्तै नि र, किनभने स्वतः त यो पुँजीवादी गणतन्त्र हो, यहाँ पुँजी लगाएर निर्वाचनमा जान्छ, पुँजी पैसा खर्च गरेर पैसाको प्रभावमा जित्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, कुनै एउटा नामक यो देशको उद्योगपति कहिले क पार्टीबाट उठ्छ र जित्छ, ऊ संसदमा जान्छ, त्यही मान्छे फेरि अर्को ख पार्टीबाट उठ्छ, फेरि संसदमा जान्छ। उसको राजनीतिक हैसियत के, सोच के, उसले के गर्छ त यो संसदमा जाने भन्ने कुरा त पैसा दिएर हलको सिनेमाको टिकट किने जस्तै किन्ने अवसरमा भयो। अनि एकदमै पैसा बेसी मात्रामा खर्च गर्ने जित्ने, पैसा खर्च गर्न नसक्ने नजित्ने भयो भनेपछि यो के भयो त यो गणतन्त्र पुँजीपतिहरूको भयो, जोसँग पुँजी छ उसले गर्ने भयो। अर्थात् पुँजीपति आफै सांसद नभए पनि पुँजीपतिको इसारामा नाच्ने व्यक्ति सांसद हुने भयो। किनभने त्यो व्यक्तिलाई पैसा चाहियो, पैसा पुँजीपतिहरूसँग माग्नु पर्यो र यो चुनावमा जित्ने तमाम आधार पुँजी नै हुने भयो भनेपछि चाहे त्यो पुँजीपति देशी होस् या विदेशी होस्, यसरी यो अहिलेको गणतन्त्र त्यो अवस्थाले यो गइराखेको। र अर्को कुरो अहिलेको हाम्रो सरकारहरू विभिन्न हेर्नुहोस् त विभिन्न काण्डहरू, यो काण्डमा नमुन्छिएको सत्तामा गएको कुनै पनि पार्टी रहेन जस्तो देखिन्छ, कुनै पनि नेता रहेन जस्तो देखिन्छ। हेर्नुहोस् अहिले हेर्नुहोस् छिनछिनमा झगडा, यो चाहिँ केटाकेटीहरू झगडा गरे जस्तै तेरो बाउको जुङ्गेदारी मेरो बाउको बकेदारी भन्दै गराउँदै हिँडे जस्तो आरोप प्रत्यारोप आरोप प्रत्यारोप भनेपछि यो देश कहिले अगाडि बढ्ला, कहिले छलाङ मारेर अगाडि विकास गर्ला? यो जनताको यही चासोको विषय छ।
विश्वमोहन सर, यहाँको भनाइहरू सुनेर बस्यौँ होइन। यो बेला चाहिँ 62-63को आन्दोलन लोकतन्त्रको लागि थियो, परिणाम गणतन्त्र आयो होइन।
हजुर
अब गणतन्त्र दिवस मनाइरहँदाखेरि अहिले सत्ता केन्द्रित दलहरू एक आपसमा जुवारी खेलिरहेको छ भनेर आम समुदायमा आलोचना टीकादी पनि भइरहेको छ।
हजुर हजुर
पछिल्लो राजनीतिक घटनाक्रमले के साँच्चै गणतन्त्रको अनुभूति गर्न पाएको छ?
हजुर।
त्यो सँगै यहाँले भने जस्तै समाजवाद उन्मुख रूपमा के देश अगाडि बढ्दैछ?
मैले अघि नै भने थोरै थोरै त अब जनताले अनुभूत त गरेकै हो, केही पनि गरेको छैन भन्न मिल्दैन। अघि नै भने सार्वभौम सत्ता जनतामा निहित छ। हाम्रै मत पाएर हाम्रै मतले विजय भएकाहरूबाट नै राष्ट्र प्रमुख छानिन्छ। हाम्रै मतबाट विजय प्राप्त गरेकाहरूले नै सरकार बनाउँछ भनेपछि त्यो गणतन्त्रमा जनताको सहभागिता त छैन, 100% छैन भन्न त मिल्दैन है। त्यसैले त्यो अभ्यास पाएको छ। र जनतामा सार्वभौम सत्ता नीति ठुलो कुरा हो, ठुलो उपलब्धि हो, हामीले स्वीकार्नै पर्छ। तर अब यति मात्रै भएर भएन र सत्तामा गएका यिनीहरूले जुन सरकार चलाउँदैछन् जहिले पनि यहाँ हेर्नुहोस् त, केन्द्रमा हेरौँ यो प्रोभिन्सियल गभर्मेन्ट यानि कि प्रान्तीय सरकारमा हेरौँ, मुख्यमन्त्री बराबर फेर्ने, विश्वास अविश्वास अभ्यास अविश्वास विश्वास, यस्तै खेलमा जाँदै जाँदै देश कहाँ जान्छ? पैसा सबै ती चुनाव यिनीहरूमै नष्ट हुने। त्यसैले यस किसिमको जुन केटाकेटीपन छ त्यसलाई हामीले बिर्सिदियौँ। म त एउटा सामान्य नागरिकको हैसियतले के भन्न चाहन्छु भने जो सत्तासीन सत्तामा पुग्दैछ, पुगिराखेको छ, पुग्ने आश गरेको छ, उहाँहरूले कमसेकम यो सानोतिनो कुराहरूलाई छोडिदिउँ। यहाँको उद्योग व्यवसाय, यहाँको खेतीपाती, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँ आम जनताको चाहिँ यो जो के भन्छ स्वास्थ्य शिक्षामा पहुँच के कसै गर्यो होला, यहाँको उद्योग व्यवसायको यो विकास के गर्यो होला, कसरी गर्न सकिएला, यिनीहरूतर्फ सबै पार्टीहरू मिलेर लागेमा के फरक हुने र? यो लागेको भए त जाति नै हुन्थ्यो। खालि खुट्टा तान्ने खुट्टा तान्ने, एकले अर्कोलाई गाली गर्ने र सत्तामा बसेर काम गर्ने एकले अर्कोलाई नदिने, मैले अघि नै भने काण्डै काण्डहरू दिन पर दिन बढ्दै जाने, यस किसिमको क्रियाकलापले गर्दाखेरि समाजवादी उन्मुख भनेको जुन अहिलेको हाम्रो जनतन्त्र छ, संविधान छ, त्यो संविधान र जनताले चाहे अनुसारको जुन कल्पना गर्ने अनुसारको जुन अवस्था छ त्यो त झन् झन् डाँडा पारेको काम हुँदै जस्तो गएको छ। त्यसैले म के भन्न चाहन्छु भने अझै पनि सोचिनुहोस्, यी आपसी विवादहरूमा यो संसदलाई बन्धक नबनाउनुहोस्, काम गर्नुहोस्। काम यहाँको स्वास्थ्य, यहाँको शिक्षा, यहाँको उद्योग व्यवसाय, यहाँको व्यापार, यहाँको खेतीपाती, यहाँको चाहिँ जनजीविकाका सवालहरू समाधान गर्ने, यहाँको विदेशमा गएका युवकहरू, यहाँ नेपाली जवानहरू स्वदेश फर्किने अवसर दिनुहोस् र त्यहाँ वातावरण बनाउनुहोस्। यहाँ चाहिँ यहाँको श्रम सिप यही नै लागू खर्च गर्ने अवसर दिनुहोस्, देश त अगाडि बढिहाल्छ र गणतन्त्र आएको महसुस आम जनताले आजभन्दा बेसी मात्रामा सन्तुष्ट भएर महसुस गर्ला र यस्तै यही मन नै म भन्न चाहन्छु।
अब युवाहरू जति विदेशमा होइन, देश विकासको नाममा चाहिँ विदेशी ऋणको भार बढिरहेको छ भनेर गुनासो पनि सुनिन्छ।
हजुर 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 हजुर।
यो किन भइरहेछ?
अब अघि यता हेर्नुहोस् न, हरेक वर्षमा विदेशी ऋण बढ्दैको, विदेशी ऋण बढ्दै जानु, फेरि हेर्नुहोस् न अब यहाँ बेरुजु पनि बढ्दै जाने।
किन?
आजै मात्रै समाचार सुने यस वर्षमा के हो त्यो त 95 अरब समथिङ, 96 अरब समथिङ यो वर्षको मात्रै बेरुजु रे। अब खरबौँ रुपियाँको बेरुजु हेर्नुहोस्, सरकारमा जाने कर्मचारीहरू, नेताहरू, कार्यालयमा बस्ने कर्मचारी, यो विभिन्न तहबाट जुन किसिमको यो बेरुजुहरू भयो त्यो ठुलो बेइज्जतीको कुरा हो। के भन्छ, त्यो पैसा राम्रोसँग खर्च नगरेको, सही ढङ्गबाट खर्च नगरेको भन्ने कुरा सिद्ध भयो हेर्नुहोस् है। र अर्को कुरो, अब यो विदेशी ऋण झन् दिन दिनभर बढ्दै बढ्दै जाने। खोइ अहिले हाम्रो प्रति नेपालीको टाउकोमा कति 75 76 हजार 70 हजार कति भन्छ, हजारौँ ऋण पर्ने है। अब यसरी विदेशी अब हाम्रो व्यापार हेऱ्यो भने 1-2 खरबको जान्छ बाहिर, 18-19 खरबको यहाँ आउने है। अब कहिले जाने, कसरी चल्छ यो देश? हिजो त यो अवस्था थिएन है। यसो हाम्रो यो नेताहरूको, सरकार चलाउनेहरूको चाहिँ यो कमजोरीले गर्दाखेरि हिजो हामीहरूले राजतन्त्र गलत वाहियात यो निरङ्कुश यो सामन्ती कुलीनतन्त्र भन्दै आएकोमा अब के के छ त अब हेर तिम्रो चाहिँ भनेर उनीहरूले अब ताली बजाउने बेला आयो। अर्थात् यो नाक काटेर स्वर्ग देखिन्छ भन्ने अवस्था आयो हाम्रो हेर्नु। त्यसैले म अहिले पनि के भन्छु भने यी सत्ताधारी नेताहरू सचिनुहोस्, आपसी सानोतिनो विवादमा नअल्झिनुहोस्। यो राष्ट्रको निर्माणमा आम जनताको सहभागितामा अथवा नेपालीहरूलाई यो जुन रोजगारीको समस्या हल होस्, रोजगारीको सम्भावना होस्, त्यो भने विभिन्न कल कारखाना उद्योग व्यवसायहरू मजाले यहाँ चल्यो भने धेरैले यहीँ काम पाउँछ। खेतीपाती राम्रो गरेको अवस्था दियो भने सबैले काम यहाँ पाउँछ, रोजगारी पाउँछ। हेर्नु, जहिले पनि मलको अभाव, जहिले पनि राम्रो बिउको अभाव, सिँचाइको समस्या जहिले पनि है। त्यसैले हिजो त्यो सिँचाइ त्यति वैज्ञानिक रूपले विकास नभएको बेलामा यो लिच्छवीकाल भनौँ वा मल्लकाल भनौँ, यिनीहरूमा कहिले विदेशी एक जाएन, यहाँ खेतीपाती राम्रो उत्पादन हुन्थ्यो, भएको अन्नले भएको खाद्य वस्तुले आवश्यकता तर्थ्यो भन्दा त्यो बेलामा जग्गा धेरै होला भनेर। अहिले हेर्नुहोस् त, जग्गा त यो अहिले हाम्रो यो प्रकृति हेर्नुहोस्, हामीले प्रकृतिलाई मास्दैछौँ। यो के भन्छ विभिन्न डाँडा काँडाहरूलाई समथर पार्दै, प्लानिङ गर्दै, जग्गा बेच्दै, विभिन्न किसिमको जङ्गल मास्दै, अब हेर्नुहोस् त कति गर्मी छ, पानी पर्ने बेलामा पर्दैन, जाडो हुने बेलामा हुँदैन, गर्मी अत्याधिक बढ्छ। यो मौसम पनि प्रतिकूल अवस्थामा हामीले ल्याउँदै गएका छौँ। त्यसैले यो सबै ठाउँमा सरकार पक्षले यो राज्य सत्ता चलाउनेहरूले यो विचार गर्नु पर्यो। मैले अघि नै भने कि उद्योग व्यवसाय, व्यापार, खेतीपाती र रोजगारीको समस्या, स्वास्थ्य र शिक्षामा सबैको समान पहुँच होस् र हाम्रो देश त विकास भइहाल्छ नि। हामीलाई सहयोग गर्ने मित्र राष्ट्रहरू कैयौँ छँदैछ, त्यसले दिइराखेकै छ। अब तिनीहरूकै मित्र राष्ट्रले दिएको कल कारखाना उद्योग व्यवसाय बेचेर खाने, यस्तो किसिमको नीति लिएर पनि कहीँ देश अगाडि बढ्छ। त्यसैले सोचिनु हामी सबै पर्छ। मैले अघि नै पनि नेतालाई मात्रै गाली गरेर पनि हुँदैन, सरकारमा जानेहरूलाई मात्रै गाली गरेर हुँदैन, जनता पनि सोचिनुपर्छ। म यही भन्न चाहन्छु।
त्यसो भन्दा जनता कहाँनिर सचिनुपर्छ, नेता कहाँनिर सुध्रिनुपर्छ?
जनताले आफूले मत दिने बेलामा कसले के के भनेको छ र आफ्नो घोषणापत्रको दौरानमा उसले के कति पुरा गरेको छ त्यो मूल्याङ्कन गर्ने। गर्छु भनेर जो आउँछ नगरेमा तिमीलाई के गर्ने भनेर सोध्ने। गर्छु भनेर हामीले पत्यायौँ, भोट दियौँ, जित्यौँ, उनीहरू मन्त्री भए, सांसद भए, त भोलि आएर तिमीले कुन बेला के गर्ने, के गर्यौ न उनीहरू समात्ने। र ऊ आफ्नो ठाउँबाट, चाहे त्यो नगरस्तरीय होस्, चाहे त्यो के भन्छ स्थानीय सरकार तहको होस्, चाहे प्रान्तीय होस्, चाहे राष्ट्रिय स्तरको नि किन नहोस्, आफूले छानेर पठाएका, जिताएर पठाएकाहरूलाई बारम्बार पटक पटक यी प्रश्नहरू गर्ने, सचिने अवसर दिने, सच्याउने, नसचिने छ भने चाहिँ जनताले सजाय दिनुपर्छ, अनि मात्रै हुन्छ। त्यसैले जनता यसरी सोच्नु पर्यो, मतदाता यसरी सोच्नु पर्यो भने नेताले पनि मैले जे बोले त्यही अनुसार काम गर्छु, काम गर्नै पर्छ, गर्छु, सके जति गर्छु, 100% नसकेला 80% त सकेला, 80% 80% नसकेला 60-70% त सकेला, मैले यो काम गरेँ भनेर भन्न सकोस्। यसले गर्दाखेरि हामी जनताले पनि गौरवको अनुभूति गर्छ, मैले उचित मान्छेलाई मेरो प्रतिनिधि बनाएको छु, मेरो आवाज अब संसदमा बिक्न लागेको छ, मैले मेरो आवाज, मेरो चाहना अब उसको मुखबाट त्यहाँ चाहिँ प्रस्तुत हुनेछ भनेर विश्वस्त होला र काम पाएँ, यो परिवर्तन भएको भने महसुस होला। र ती सांसदहरू, ती नेताहरू, ती सरकारहरू, ती मन्त्री, प्रधानमन्त्री आदिले पनि हामीले भनेअनुसार यति त काम गरेन भने उनीहरूलाई पनि सन्तुष्टि होला। हेर्नुहोस्, यसरी गयो भने नेताहरू पनि सचेतन।
अब नेताहरूको हातमा हेर्दाखेरि उहाँहरूको प्रगतिको लिस्ट मात्रै देखिन्छ होइन, हामीले यसो गऱ्यौँ, उसो गऱ्यौँ, यस्तो विकास गऱ्यौँ भन्ने मात्रै देखिन्छ।
यो हजुर हजुर हजुर
जनताको मन मस्तिष्कमा चाहिँ नेताले के गरेन, आफ्नो आसेपासलाई मात्रै पोस्यो भनेर चाहिँ गुनासोहरू पनि सुनिन्छ।
हजुर।
यो बेला कहाँनिर ग्यापिङ भइरहेछ होइन, के छ यो लोकतान्त्रिक गणतान्त्रिक नयाँ नेपालको परिकल्पनामा कहाँनिर चुकिरहेछ तपाईँको?
अब यसो छ, यहाँ कहाँनिर चुकिराखेको छ भने ती अब जुन विकास निर्माणका प्रक्रियाहरू छन्, जुन किसिमको यो विकास निर्माण भन्नाले स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार, खेतीपाती, सुरक्षा, होइन त, विभिन्न कर्मचारी प्रशासन, वैदेशिक नीतिका कुराहरू छन्। यो तमाम मामलामा यहाँ यति मात्रै भनौँ कि चाहे पिउन होस् चाहे प्रधानमन्त्री राष्ट्रपति होस्, सबैलाई थाहा छ मैले के गर्नुपर्छ भन्ने कुरा। त्यो मन वचन कर्मले इमान्दार भएर निर्वाह गरौँ, यति गरे पुग्छ। र उनीहरूलाई मात्रै होइन, हामी व्यापारी, हामी उद्योगपति, हामी ठेकेदार, हामी विद्यार्थी, हामी शिक्षक, होइन त, हामी कृषक, हामी विभिन्न ठाउँमा छौँ, हामी पनि इमान्दार हुनुपर्छ। एउटा शिक्षक पनि आफ्नो कर्तव्यप्रति इमान्दार, एउटा कृषक पनि आफ्नो कर्तव्यप्रति इमान्दार, एउटा ठेकेदार पनि, एउटा उद्योगपति पनि, एउटा मजदुर पनि आफ्नो कामप्रति इमान्दार भएर मन वचन कर्मले मैले जे गर्छु, जे गर्नुपर्ने सबैलाई थाहा छ, त्यो गरेर त भइहाल्यो नि। यहाँ जिम्मेवारी निर्वाह नगरिकन गरे जस्तो भान पार्नेहरूको सङ्ख्या धेरै भएकोले यसो भयो। फेरि म भन्छु, त्यसरी गैर जिम्मेवार सबैले गर्दैन, गरेको पाइँदैन, तर त्यस्तो नगर्नेहरूको सङ्ख्या थोरै रह्यो, तर बेइमान गर्नेहरूको सङ्ख्या धेरै रह्यो। त्यसो हुँदाखेरि सबैको मुखमा यही आउँछ, राजनीति र फोहोरी खेल। वास्तवमा राजनीति फोहोरी खेल होइन। राजनीति भन्ने त देशको सेवा गर्ने एउटा नीति हो, जनताको सेवा गर्ने एउटा नीति हो, देशको उन्नति गर्ने एउटा नीति हो, देशको सुरक्षा गर्ने एउटा नीति हो, आम जनताको भलो गर्ने नीति हो, है राजनीति हो यहाँ त। अब यहाँ त्यसो नभइकन न देशको न जनताको, बस व्यक्तिगत आफ्नो मात्रै यो आफ्नो उद्देश्य, आफ्नो चाहना पुरा गर्ने एउटा खेलको रूपमा लिँदाखेरि सर्वसाधारण मान्छे राजनीति भनेपछि दिक्क मान्छे राजनीति कुरा नगर मलाई दिक्क लाग्यो भनेर भन्छ। यो के भयो त? राम्रो कुरा पनि, एउटा राम्रो खालको वस्तु पनि यहाँ खिया लाग्दै गयो, फलाम खिया लागे जस्तै खिया लाग्दै गयो, खिया लाग्दै गयो। त्यस वस्तुको आफ्नो मौलिकता नै गुम्ने अवस्थामा अनि त्यसप्रति घृणा उत्पन्न भयो। घृणा गर्नु हुँदैन। राजनीतिमा सबैले चासो लिनुपर्छ र इमान्दार भएर काम गर्नुपर्छ। यति भए त पुगिहाल्छ।
अब आज गणतन्त्र दिवसको सेरफेरमा विविध कार्यक्रमका साथ मनाइरहेको प्रसङ्गमा पक्कै पनि यति बेला यो गणतन्त्रको प्रगति र कमजोरीका बारेमा समीक्षा भइरहेको पक्कै हुनुपर्छ होइन?
हजुर,
विश्वमोहन सर, आजको कुराकानीमा के छ भन्नुपर्ने कुरा यहाँले देखे भएका अनुभूति गरेका विषयमा?
मैले भन्नै पर्ने कुरा यो हो कि आम मतदाताहरू, नेपाली नागरिकहरू निराश नहौँ। जहाँनिर पनि आशाको केही सानो किरण त हुन्छ नि, आधार त हुन्छ नि, छ त्यो नभएको होइन। त्यो 77 जिल्लामा होइन त सबै नै जनप्रतिनिधिहरू, चाहे त्यो संसदीय सङ्घीय होस्, प्रादेशिक होस् वा चाहिँ स्थानीय सरकार नगरपालिका गाउँपालिकामा नै किन नहोस्, सबै नै बदमास त्यो पक्कै पनि होइन। योग्य काम लाग्ने मानिसहरूले पकाएको काम देखाइराखेको छ, ती कामहरू अगाडि आइराखेको छ, जनताले बुझिराखेको छ। त्यसैले त्यति निराश हुनु पर्दैन। मात्र यति हो कि मतदान गर्ने बेलामा, निर्वाचनको बेलामा सचेत हौँ र त्यसपछि सही मान्छेलाई हामीले चयन गरौँ र उनलाई ठाउँ ठाउँमा हरेक बेला सहयोग गरौँ। नगरेमा उसले बाटो बिराएमा सच्याउन हामीले उसलाई बेला बेलामा सम्झाउँ बुझाउँ। यति गरेर गएमा त हाम्रो सानो यो देश छ, विकास गर्न अघि बढ्न कति पो गाह्रो छ। र मैले फेरि पनि भन्छु कि छोटोमा हामी सबै इमान्दार हुनुपर्छ।
हुन्छ विश्वमोहन सर, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथ फेरि पनि गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना।
त्यसैले म पनि तपाईँको लोकप्रिय यो संचारको माध्यमबाट, तपाईँको यो मिडियाको एकदम महत्त्वपूर्ण माध्यमबाट म पनि आम नेपाली जनता, स्वदेशमा रहेको विदेशमा रहेको सम्पूर्ण नेपाली जनतामा यो गणतन्त्र दिवस सफल होस्। यो दिनमा मात्रै होइन कि आउँदा हरेक दिनहरूमा गणतन्त्रले सबैको आशा इच्छा पुरा गरोस्, देश जनता उँभो लागोस्, यहाँ कुनै किसिमको अनैतिक गैर कानुनी अनियमित काम नहोस्। एउटा राम्रो सानो एसियाली असंलग्न मुलुकको रूपमा हामीले आफ्नो देश र देशवासीलाई स्थापित गर्न सकौँ, यसैमा हामी सबै लागौँ। यही शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।